चप्पल हेर न, चप्पल ल्याइदिएको झन्। ढोका लगाइदिउँ, ढोका लगाइदिउँ, ढोका।
हजुर भित्र जानुहोस् त, हजुर भित्र जानुहोस् त। अहिले आउनु, यही गाडी यहीँ आउँछ, गाडी यहीँ आउँछ।
दुईजना बस्दिनँ भित्र, भोलिन्टियर दुईजना बस्दिउँ न, दुईजना बस्दिउँ भित्र।
जानु जानु जानु,
चालु चालु, गाडीमा एकछिन हिँडेपछि ठिक हुन्छ कि?
तपाईँहरूले मलाई सल्लाह दिनुभन्दा म तपाईँलाई एउटा सल्लाह दिन्छु है, काम गरेर खाने मान्छेलाई खान दिनु। जसले काम गरेर खान सक्दैन असहाय छ।
ठिक छ, बाटोमा बस्न पाइयो,
भगवान् दिदी होमनाथ दाइले कोठा लिए भनेर कोठा लिए। अब म घर गएँ, घर गएर अब खेत रोपेर फर्केर आउने बेला अब बुढी नै त्यस्तै भइदियो त, अनि के गर्नु नि मैले?
अनि बाटोमा चाहिँ नबस्नु मात्रै भने अरू केही होइन, बाटोमा रोडमा
जताबाट नि समस्या समस्या अन्त नि हामी काम गरेर खान नसक्ने यत्रो उमेरमा।
खाना त खाऊ न, जेसो गरेर बाटामा सुत भन्नु खोजेको कि।
अब तपाईँहरूले मलाई 30,000 दिने भने म जान्छु, नत्र म 30,000 म यहीँ।
जबरजस्ती होइन, तपाईँ सडकको पेटीमा बस्नु भएन।
माइत हामी पैसा पठाइदिए, पैसा गरेर भाडा गरेर पठाउँछ। म पनि है स्याङ्जा, म लिएर जान्छु नि हजुरलाई।
होइन, अहिले मान्नु पछि मान्नुहुन्छ कि?
आश्रम पुगाइदिनु त।
यहाँ लक गर्नुपर्छ।
अहिले उहाँ जाने भेटाउँछ तपाईँलाई है। तपाईँको लागि जानु, तपाईँको बुढा तपाईँलाई मेरो अनुहार हेर्नु, म तपाईँ आश्रममा म बुढीलाई भेटाउँछु तपाईँको, ल है। तपाईँको बुढीलाई म हामी भेटाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्।
यहाँ फिल्डको आश्रम
म छु नि। दाइ भित्र बस्नु।
दिदी भन्दिनु त।
उहाँहरू यहाँ बाटोमा ए हो, दाइ भित्र बस्नु।
होइन,
होइन, भित्र बस्नु। तपाईँको मिसेस भित्र बस्नु। तपाईँ नआत्तिनु क्या बुवा।
म जान्न भन्दैछु।
मोतिहारी जिल्लामा हो, यो हाम्रो मान्छे हो। म यसलाई कतौ जान दिन्न, आफ्नो घरमा पठाइदिन्छु। हजुर नरिसाउनु, म आफ्नो घरमा हो, यो रिसाएर घरबाट आएको। यसको बुढी छ, तिनवटा बच्चा छ, यसको माइती छ, हिँड्नु नाना मुखमा छ, अहिले बताइदिन्छु मैले। नाना मुखमा छ, होइन नाना मुखमा छ। हाम्रो घरमा 10 वर्ष काम गरेको मान्छे हो यो। हाम्रो माल कबारको मान्छे होइन सर, यति कुरा मैले बुझ्नुहोस्।
सुन्नु, तपाईँ कबाडीको मान्छे हो?
तपाईँ कबाडीको मान्छे होइन त्यहाँको?
कबाडी गर्न सर, तपाईँले हाम्रो कबाडीको मान्छे होइन यो है।
नगराउनु फेरि।
यो बिग्रेको हो, यसको बुढा छैन, यसको दुईटा छोरी पनि छ।
सुधार्न लाने हो त्यही भएर।
त्यति होइन, हाम्रो घर
सुन्नु,
होइन सुधार्न हजुर ठिक छ, मैले होइन।
सुन्नु, सुन्नु,
मेरो भिडियो नखिदिनु सर, यसको माइती यही छ, त्यो चाहिँ आइमाईलाई छोडिदिनुहोस्, यति मिल्ती गर्छ, यसको दुईटा बच्चाहरू हुन्छ यार।
उसलाई हामी लैजान्छौँ।
होइन, यसको नलैजानु, यसको होइन, म सर आश्रममा दिएको छैन, आश्रममा दाइ मेरो 5जना बच्चा छ दाइ, मैले भ्याउँदैन जान दाइ, मेरो श्रीमान बाहिर हुन्छ।
आश्रममा आउनु। अनि फेरि यसरी अब सडकमा त हामी यहाँ हिँड्न दिँदैन।
हिँड्न दिँदैन, अब हिँड्दैन यो होइन, तपाईँ त विश्वास गरेर हिँड्न दिँदैन यसलाई होइन।
तपाईँको
कबाडीको मान्छे होइन दाइ, मेरो चाचाको छोरो हो कि, मेरो चाचाको छोरो।
ए, सुन्नुहोस् न, हेलो, सुनिस् न, कहाँ बस्छ उनी?
यसको पिप्रे
बाटोमा किन?
तपाईँको बुढालाई हाल्छौँ, भित्र बस्नु, तपाईँ हात च्याप्छ, हात च्याप्छ कि दिदी भित्र?
त्यही भनेर हो कि।
ए, तपाईँको खास तपाईँको
सुन्नु न, सुन्नु न, सुन्नु न। हाल्न।
हेलो दिदी, बिस्तारै बोल्नुहोस् न, बिस्तारै।
अहिले हामीले समात्दा तपाईँ किन आउनुभयो?
मैले
सुन न, सुन बहिनी, ठिक छ बहिनी,
तपाईँको जिम्मामा छोड्छ।
हेलो सर, हेलो हेलो हेलो, हामीले मार्ने होइन काट्ने होइन। सुन्नुहोस् सुन्नुहोस्, हेलो सुन्नुहोस् दिदी, हेलो हेलो, सुन्नु न, सुन्नु न, सुन्नुहोस् न।
यसको बच्चा छ दुईटा,
हेलो हेलो हेलो
यसो माथि पठाइदिन्छु, यो हाम्रो गाउँको पठाइदिन्छु। यहाँ हुँदै हुँदैन ल, सिधै भोलि हेर भने त मलाई आएर भन्नुहोस्।
भोलि दुइटालाई हामीले भेट्यो भने
मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई आएर भन्नुहोस्।
धेरै उ गरिरहेको छ, साँच्चै बाटोमा आउँदैन नि?
आउँदैन सर, आउँदैन।
2 वर्षसम्म किन बाटोमा आइरहेछ?
उहाँले उहाँको कमाइ खानुभयो।
सुन्नुहोस् तपाईँ, म के भन्छु, सुन्नु न, हेलो, सुन्नुहोस् न, शान्त हुनुहोस्, शान्त हुनुहोस्,
आरामसित बस्न पाउँछ उहाँले, मार्न पनि होइन, आनन्द हुन्छ।
शान्त हुनुहोस् न, शान्त हुनुहोस् न।
बाटोमा हुँदैन।
सुन्नुहोस्, हामीले लगेर तपाईँहरूलाई केही गर्दैनौँ, माया दिन्छौँ, ठिक छ? सुन्नुहोस् दिदी, दिदी आज जाने तपाईँ अनि भोलि घर जानुहुन्छ भने रुनु पर्दैन।
माइतीको मान्छेलाई बोलाइदिन्छौँ, जानु है।
अहिले जान्छु
त मेरो घर आइन्, तर मेरो तर बुढीको बच्चा ल्याएर त आफ्नो बच्चा लिएर त्यहाँ म ल छोड।
अब
तपाईँ हेर्नुहोस्, बाहिर हेर्नुहोस्, मलाई आएर भन्नुहोस्, एकचोटि छोडिदिनु।
तपाईँको नाम के भन्नु?
सङ्गीता,
सङ्गीता नयाँ के अरे?
नदीपुर।
तपाईँहरू जाने, म कुरा गर्छु, उता आउनु न, थोरै कुरा गर्छु कि।
लैजानु, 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 ल अहिले लैजानु, भोलि लैजानु, तपाईँले लैजानुहोस्। तर सङ्गीता, सङ्गीता
उहाँ स्थानीय आमा हुनुहुन्छ, उहाँ खास के हो आमा?
हामी यहीँ के अरे भाइ छ त्यहाँ आउने जाने गर्छौँ, तर यिनीहरू जहिले पनि रक्सी फिट्टु भएर खाने यस्तो गरी हिँड्छ कि सधैँ त्यो बाटोमा सुत्ने, बाटोले चिसो ल्याउने, यिनीहरू फुल्लिने उ गर्ने। तपाईँले लगेर राम्रो ठाउँमा राख्नुहुन्छ भने ठिकै त हो नि, मार्ने होइन।
त्यो एउटा दिदी, दिदी को हुनुहुन्छ उहाँको?
कबडीको बहिनी हो त्यो।
के उसले कबाडी ल्याएर त्यहीँ राख्ने हो?
अब कबडी टिप्छ टिप्न थाहा छैन, हल्लिएर त हिँड्छ यिनीहरू।
ठिक छ, आजलाई छोडौँ। सुन्नुहोस् अङ्कल, आजलाई छोडिदिउँ, भोलि।
हरपलको सहयात्री मेरो साथी टिभी।